नेसनल प्याप्सन कास्कीबाट स्वागत छ बाबु नानीहरूलाई आजको यो मेरो अनलाइन कक्षामा। बाबु नानीहरूलाई आज म व्याकरण अन्तर्गत रहेर व्याकरण सम्बन्धी लिङ्ग र लिङ्गका प्रकार, वचन, वचनका प्रकार पढाउन गइरहेकी छु। आशा छ बाबु नानीहरूले यसलाई ध्यान दिएर सुन्नुहुनेछ। अब म बाबु नानीहरूलाई लिङ्ग भनेको के हो भन्ने पढाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। लिङ्ग भनेको भाले जाति वा पोथी जाति बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। भाले जाति वा पोथी जाति बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। बाबु नानीहरू, लिङ्ग केलाई भनिँदो रहेछ त? हो, भाले जाति वा पोथी जाति बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। लिङ्ग दुई प्रकारका हुन्छन् बाबु नानीहरू। हो, लिङ्ग दुई प्रकारका हुन्छन्। कति प्रकारका हुँदो रहेछन् त बाबु नानीहरू? लिङ्ग दुई प्रकारका हुन्छ, पुलिङ्ग, स्त्रीलिङ्ग। पुलिङ्ग, स्त्रीलिङ्ग। केटा जाति, भाले जातिलाई बुझाउनेलाई पुलिङ्ग भनिन्छ भने केटी जाति, पोथी जाति बुझाउनेलाई स्त्रीलिङ्ग भनिन्छ। बाबु नानीहरू, लिङ्ग कति प्रकारका रहेछन् अरे? हो, दुई प्रकारका, पुलिङ्ग, स्त्रीलिङ्ग। केटा जाति, भाले जाति बुझाउनेलाई पुलिङ्ग, केटी जाति, पोथी जाति बुझाउनेलाई स्त्रीलिङ्ग भनिन्छ। बुझ्नुभयो हैन त लिङ्ग भनेको बाबु नानीहरू? हो बाबु नानीहरू, म तपाईहरूलाई अब पुलिङ्ग जातिका उदाहरणहरू भन्छु, सुन्नुहोस् है त। केटो, बाठो, राँगो, भेडो, कान्छो, यी सबै के हुन् त? पुलिङ्ग जातिका उदाहरण हुन्। बुझ्नुभयो के के भने मैले? हो, केटो, बाठो, पाठो, राँगो, कुखुरो, यी सबै के हुन् त बाबु नानीहरू? भाले जाति, केटा जाति बुझायो हैन? हो, अब यसै गरी पोथी जाति बुझाउने शब्दका नामहरू भन्छु है त। केटो, केटोको पोथी जाति केटी। बाठो, बाठो भनेको त विशेषण आयो है बाबु नानीहरू। बाठोको केटी जाति बाठी। भेडो, भेडोको भेडी। बाख्रो, बाख्रोको बाख्री। कुखुरो, कुखुरोको कुखुरी। यी सबै के हुन् त? पुलिङ्ग, स्त्रीलिङ्ग, केटो जाति, केटी जाति। बुझ्नुभयो बाबु नानीहरू? हो। बाबा, आमा। बाबा भनेको पुलिङ्ग हो, आमा भनेको स्त्रीलिङ्ग। दाई, दिदी। दाई भनेको पुलिङ्ग हो बाबु नानीहरू, दिदी भनेको स्त्रीलिङ्ग। मैले तपाईहरूलाई अझै अझै लिङ्गका उदाहरणहरू भन्दै जान्छु, तपाईहरूले सुन्दै जानुहोस् है त। छोरो, छोरी, छोरो, छोरी। छोरो पुलिङ्ग हो, छोरी स्त्रीलिङ्ग हो। काका, काका पुलिङ्ग, काकी स्त्रीलिङ्ग। काका, काकी। कुमार, कुमार पुलिङ्ग, कुमारी स्त्रीलिङ्ग। नाम शब्दहरू है बाबु नानीहरू। कुमार, कुमारी, कुमार पुलिङ्ग, कुमारी स्त्रीलिङ्ग। केटो जाति अनि उता केटी जाति। पाडो, भैँसीको पाडो हुन्छ नि, हो, पाडो, पाडी, पाडो, पाडी। बाछो, गाईको बाछो हुन्छ नि, बाछो, बाछी। गाई, गोरु। गाई भनेको स्त्रीलिङ्ग, गोरु भनेको पुलिङ्ग। जोगी, भिक्षा माग्दै हिँड्छ नि जोगी हो, जोगी, जोगिनी, जोगी, जोगिनी। मित, मितको स्त्रीलिङ्ग मितिनी, मितको स्त्रीलिङ्ग हुन्छ बाबु नानीहरू हो नितिनी। सम्धि, सम्धिनी। सम्धि भनेको पुल्लिङ्ग हो, सम्धिनी भनेको स्त्रीलिङ्ग हो। सम्धि केटा जाति, सम्धिनी केटी जाति। थापा थपिनी। थापा भनेको थर हो नि, मान्छेको थर है। थापा थपिनी। ससुरा सासू। ससुरा केटा जाति, सासू केटी जाति। ससुरा सासू। फुपाजु फुपू। फुपाजु फुपू। राँगो भैँसी। राँगो भैँसी। राम्रो राम्री। विशेषण हो नि राम्रो भनेको त हो, राम्रो राम्री। मोटो, मोटो पनि विशेषण हो है बाबु नानीहरू। मोटो मोटी। जेठो, जेठो पनि विशेषण हो। जेठो जेठी। जेठो जेठी। कालो, कालो पनि विशेषण शब्द हो बाबु नानी। कालो काली। कालो पुल्लिङ्ग, काली स्त्रीलिङ्ग। लाटो लाटी। लाटो भनेको केटा जाति, लाटी भनेको केटी जाति। ल अब क्रियापद पनि भन्दै जान्छु, हेर्नुहोस् है। बस्यो, बस्यो, केटो बस्यो, बस्यो क्रियापद है। त्यसको केटी जाति बसी, बस्यो बसी क्रियापद हो होइन। बस्यो त बसी। आयो, आयो आई। केटो आयो, केटी आई। जान्छन् क्रियापद हो बाबु नानीहरू। जान्छन् जान्छिन्। केटा जातिलाई भन्दा जान्छन् भन्नु पर्यो, केटी जातिलाई भन्दा जान्छिन् भन्नु पर्यो। जान्छन् जान्छिन्। खान्छन्, भाइले खाना खान्छन्, बहिनीले खाना खान्छिन्। भाइ खान्छन् पनि क्रियापद हो बाबु नानी, केटा जातिको क्रियापद भयो। खान्छिन् भन्दा केटी जातिको क्रियापद भयो। पढ्थे, भाइले पाठ पढ्थे, पढ्थे भनेको केटा जाति भयो। पढ्थिन्, बहिनीले पाठ पढ्थिन्। लेख्थे, भाइले पाठ लेख्थे, बहिनीले पाठ लेख्थिन्। लेख्थे लेख्थिन्। लेख्थे पुल्लिङ्ग, लेख्थिन् स्त्रीलिङ्ग। पढ्थे पुल्लिङ्ग, पढ्थिन् स्त्रीलिङ्ग। बुझ्नुभयो होइन त बाबु नानीहरू हो? तपाईँहरूले स्त्रीलिङ्ग कसलाई भनिँदो रहेछ, पुल्लिङ्ग कसलाई भनिँदो रहेछ भनेर बुझ्नुभयो है। हो, स्त्रीलिङ्गलाई पुल्लिङ्गमा बनाउनुहोस्, पुल्लिङ्गलाई स्त्रीलिङ्गमा बनाउनुहोस् भनेर दियो भने पक्का पनि बनाउनुहुन्छ होइन त बाबु नानीहरू हो? लिङ्ग परिवर्तन गर्दाखेरि नाम, विशेषण, क्रियालाई पनि परिवर्तन गर्नुपर्छ बाबु नानीहरू। हेर्नुहोस् है त, जस्तै राम्रो केटो पाठ पढ्दैछ। ल, राम्रो केटो पाठ पढ्दैछ, त्यसलाई परिवर्तन गरौँ त बाबु नानीहरू हो। पुल्लिङ्ग वाक्य दिएँ होइन मैले, त्यसलाई स्त्रीलिङ्गमा लैजाउँ त। हो, राम्री केटी पाठ पढ्दैछ। राम्रोको राम्री, केटोको केटी, पढ्दैछकोलाई पढ्दैछे, राम्री केटी पाठ पढ्दैछ। बुझ्नुभयो नि? क्रिया पनि परिवर्तन भयो, विशेषण पनि परिवर्तन भयो, नाम पनि परिवर्तन भयो। काका बजारबाट घरमा आउनुभयो। ल, वाक्य दिए बाबु नानीहरू हो मैले, काका बजारबाट घर आउनुभयो।
ल, त्यसलाई तपाईहरूले स्त्रीलिङ्गमा लैजानु त। ल, काकी बजारबाट घर आउनुभयो। काकाको स्त्रीलिङ्ग काकी। बाछो चौरमा चर्छ। मैले वाक्य दिएँ बाबु नानीहरूलाई। बाछो चौरमा चर्छ, त्यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नुहोस् त बाबु नानीहरू। हो, बाछी चौरमा चर्छे। बाछोको स्त्रीलिङ्ग के भयो? बाछी। स्याबास। जोगी भिक्षा माग्छ। ल, जोगी भनेको को भयो? पुलिङ्ग भयो। त्यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नुहोस् त बाबु नानीहरू। जोगी भिक्षा माग्छ, त्यसलाई स्त्रीलिङ्गमा लैजानुहोस् त। जोगिनी भिक्षा माग्छे। स्याबास। जोगीको जोगिनी, माग्छको माग्छे, क्रियापद पनि परिवर्तन भयो। छोरो खेल्न गयो। ल, वाक्य दिएँ बाबु नानीहरूलाई मैले है। छोरो खेल्न गयो। ल, त्यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नुहोस् त। पक्कै पनि आइसक्यो होला बाबु नानीहरूलाई। हो, छोरोको छोरी, छोरी खेल्न गई। क्रियापद पनि त परिवर्तन भयो, गयोको गई। बाबु नानीहरू हो, लिङ्गका आधारमा पद सङ्गति गर्दा पुलिङ्ग बुझाउने नामका लागि पुलिङ्ग बुझाउने विशेषण नै प्रयोग गर्नुपर्छ। स्त्रीलिङ्ग बुझाउने नामका लागि स्त्रीलिङ्गका विशेषण नै प्रयोग गर्नुपर्छ। वाक्यमा कर्ता पुलिङ्ग छ भने क्रिया पनि पुलिङ्ग नै जनाउने हुनुपर्छ। वाक्यमा कर्ता स्त्रीलिङ्ग छ भने क्रिया पनि स्त्रीलिङ्ग नै जनाउने हुनुपर्छ। बुझ्नुभयो बाबु नानीहरू? ल, फेरि म भन्छु है त। वाक्यमा कर्ता पुलिङ्गमा छ भने क्रिया पनि पुलिङ्गमा नै जनाउनु पर्छ। वाक्यमा कर्ता स्त्रीलिङ्ग छन् भने क्रिया पनि स्त्रीलिङ्गमा नै जनाउनु पर्छ। बुझ्नुभयो बाबु नानीहरू? हो, पक्का पनि बुझ्नुभयो होला, होइन त? कर्ता, कर्म, क्रिया। हाम्रो वाक्य पुरा हुनलाई के आउँछ त बाबु नानीहरू? हो, कर्ता, कर्म, क्रिया। कर्ता भनेको वाक्यको अगाडि आउँछ, कर्म बिचमा आउँछ, क्रियापद वाक्य टुङ्गाउन आउँछ। बाबु नानीहरू हो, तपाईहरूले लिङ्ग भनेको के हो, लिङ्गका प्रकार बुझ्नुभयो होला, होइन त? हो, यसै गरी तपाईहरूले यस पाठका अभ्यासहरू पनि तपाईहरूले घरमा गर्दै जानुहोला है त। यति भन्दै बाबु नानीहरूलाई अब म फेरि वचन पढाउँछु है त। बाबु नानीहरू हो, म तपाईहरूलाई फेरि वचन लिएर उपस्थित भएकी छु। वचन भनेको के हो बाबु नानीहरू? वचन एक वा एकभन्दा बढी शब्दका रूपलाई बुझाउने शब्दलाई वचन भनिन्छ। व्याकरण अन्तर्गत बाबु नानीहरू हो, वचन भनेको एक वा एकभन्दा बढी शब्दका रूपलाई बुझाउने शब्दलाई वचन भनिन्छ। वचन दुई प्रकारका हुन्छन्, एक वचन, बहुवचन। बाबु नानीहरू हो, वचन दुई प्रकारका हुन्छन्, एक वचन, बहुवचन। एउटालाई मात्र बुझाउने शब्दलाई एक वचन भनिन्छ। बाबु नानीहरू हो, एउटालाई मात्र तोकेर बुझाउने शब्दलाई एक वचन भनिन्छ। एकभन्दा धेरै अनेक शब्द बुझाउनेलाई बहुवचन भनिन्छ। बाबु नानीहरू हो, वचन भनेको त बुझ्नुभयो हो, वचनका प्रकार पनि बुझ्नुभयो होला, हैन? कति प्रकारका हुँदो रहेछन् त बाबु नानीहरू? दुई प्रकारका, एक वचन, बहुवचन। एउटालाई मात्रै तोकेर देखाउनेलाई एक वचन भनिन्छ भने एकभन्दा धेरैलाई बुझाउने शब्दलाई बहुवचन भनिन्छ। जस्तै केटो कति वचन होला?
एउटा केटो, केटो एक वचन, त्यसको बहुवचनको रूप के होला बाबु नानीहरू? केटाहरू। स्याबास, केटो केटाहरू। भाइ, भाइ कतिलाई बुझायो भाइले? एउटालाई मात्रै है। भाइ एक वचन हो, भाइहरू बहुवचन, भाइहरूले धेरैलाई बुझायो होइन त? भाइ भाइहरू। एक वचनबाट बहुवचनमा लैजाँदाखेरि बाबु नानीहरू हो, नाम र सर्वनाममा हरू थप्नुपर्छ। एक वचनमा ओकार अथवा इकार छ भने बहुवचनमा लाँदा आकार बनाउनुपर्छ बाबु नानीहरू, बुझ्नुहोस् है ध्यान दिएर। एक वचनमा ओकार अथवा इकार छ भने बहुवचनमा लाँदा आकार बनाउनुपर्छ। जस्तै हेर्नुहोस् है, बाख्रो, त्यसलाई बहुवचनमा लैजानुहोस् त, बाख्राहरू, बाख्रो बाख्राहरू। राम्रो, ल विशेषण भनिदिएँ मैले, राम्रो राम्रा हो, राम्रो राम्रा। सेतो, ल त्यही विशेषण भने फेरि सेतो सेता। कालो काला। बुझ्नुभयो नि? हो, त्यस्तै गरी म अझै शब्द भन्दै जान्छु, तपाईँहरूले पनि बहुवचन बनाउँदै जानुहोस् है त। कमिलो नाम हो है बाबु नानीहरू, कमिलो। ल नाममा त हरू थप्नुपर्छ है। कमिलो कमिलाहरू, कमिलो एक वचन, कमिलाहरू बहुवचन, कमिलो कमिलाहरू। बाघ, बाघ पनि नाम हो है। बाघ बाघहरू, बाघ भनेको एक वचन, बाघहरू भनेको बहुवचन, बाघ बाघहरू। परेवा, परेवा पनि नाम हो होइन, पन्छीको नाम है परेवा, परेवा परेवाहरू। ल सर्वनाममा पनि हेर्नुहोस् है बाबु नानी, म हामी, म एक वचन हो, हामी बहुवचन। त्यो तिमीहरू, त्यो एउटा भयो, तिमीहरू धेरै भयो, यो एउटा भयो, यिनीहरू धेरै भए। यी सर्वनामका पनि वचन परिवर्तन भए होइन त बाबु नानीहरू? ल तपाईँहरूले लिङ्ग पढ्नुभयो, बुझ्नुभयो होला, अनि वचन पनि पढ्नुभयो, बुझ्नुभयो होला। लिङ्गका वचनका अभ्यासहरू पाठबाट गर्दै गर्दै जानुहोस् है त। यति भन्दै बाबु नानीहरूलाई आजको मेरो कक्षा यहीँ अन्त्य गर्छु। धन्यवाद।